केही नेपाल ऐन संशोधन गर्ने विधेयक सम्मानित सदनमा प्रस्तुत भएको छ। यो विधेयकले प्रचलित कानुनमध्ये 79वटा कानुनलाई संशोधन गर्ने गरेर प्रस्ताव गरेको छ। हेर्दाखेरि यो 79 भनेको धेरै कानुन एकैमा ल्याएर आयो कि भन्ने खालको पनि देखिन्छ। तर सम्मानित सदन समक्ष प्रस्तुत यो विधेयकले दुईवटा अनुषाङ्गिकहरूमा सुधार गरेको देखिन्छ। 39वटा प्राविधिक विषयहरूलाई परिमार्जन गरेको छ, शाब्दिक र परिमार्जित। जस्तो अहिले पनि हाम्रो कतिपय नेपाल कानुनमा व्यवस्थापिका संसद भनेर लेखिएको छ, जबकि नयाँ संविधान आइसकेपछि हामी प्रतिनिधि सभा राष्ट्रिय सभा भएका छौँ। यस्तै किसिमका केही संशोधनहरू छन् भने 38वटा ऐनमा तात्विक प्रभाव पार्ने गरेर परिमार्जन गरिएको छ। त्यसकारण मूलत 38वटा ऐनहरू नै यसले चाहिँ त प्रभावित गरेको छ। म यति आग्रह गर्न चाहन्छु। त्यसकारण यसलाई अगाडि बढाउनुपर्छ भन्ने मलाई लागिराखेको छ। र यसमा केही एक दुईवटा विषयमा मात्रै म ध्यान आकर्षण गराउन चाहन्छु सम्माननीय सभामुख मार्फत। सबैभन्दा पहिलो त यो विधेयकमा एउटा अत्यन्त ज्यादा चर्चामा रहेको विषय भनेको मुलुकी फौजदारी अपराध कार्यविधि संहिता 2074 को दफा 116 मा अर्को एउटा दफा थपेर 116(1) बनाएको छ। र त्यसले के भनेको छ भने हिंसात्मक क्रियाकलापमा संलग्न रहेका केही समूहहरू जुन हिंसात्मक क्रियाकलाप छोडेर अहिलेको मूलधारको राजनीतिमा संविधानलाई मानेर व्यवस्थालाई मानेर यदि शान्तिपूर्ण राजनीतिमा फर्किन चाहन्छन् भने त्यसका लागि यदि नेपाल सरकारसँग राजनीतिक सहमति भएको छ भने त्यो सहमति अनुसार त्यस्ता हिंसात्मक गतिविधिमा संलग्न भएका समूहका सदस्यहरू थुनामा रहेकोमा मुक्त गर्ने र मुद्दाहरू खारेज गर्ने व्यवस्था गरेर यसले ल्याएको छ। म यसका बारेमा के निवेदन गर्न चाहन्छु भने यसलाई यसै रूपमा पारित गर्नुहुन्न, म यो आग्रह गर्न चाहन्छु। यसमा राजनीतिक छलफल गरेर एउटा सहमतिमा पुगेर जानुपर्छ, किनभने यसले हाम्रो न्यायिक पद्धतिमा नै केही महत्त्वपूर्ण प्रभाव पार्ने भएको हुनाले यसलाई यसै रूपमा पास गर्नुहुन्न। हालाकि म सकाउन थालेँ सभामुख महोदय, यसको पृष्ठभूमि पनि हेर्न जरुरी छ। कस्तो लागेको छ भने यो अहिले माननीय कानुन मन्त्रीजीले अथवा अहिलेकै सरकारले यो ल्याएर आएको हो कि भन्ने देखिन्छ, त्यसो होइन। वास्तवमा 2075 फागुन 24 गतेका दिनमा र 2077 11 20 गतेका दिनमा नेपाल सरकारले दुईटा सम्झौता गरेको छ। एउटा सम्झौता तत्कालीन गृहमन्त्री माननीय रामबहादुर थापाजीले तत्कालीन यो के अरे स्वतन्त्र मधेस गठबन्धनका नेता माननीय सीके रावतजीसँग एउटा सम्झौता भएको छ भने अर्को नेपाल कम्युनिस्ट पार्टी विप्लव समूहसँग माननीय बादलजीले नै सम्झौता गरेर यस्ता प्रकृतिका मुद्दाहरू फिर्ता लिने, थुनामा रहेका मानिसहरूलाई रिहा गर्ने भन्ने व्यवस्था गरेको हुनाले त्यसैलाई वैधानिकता दिनका लागि निरन्तरताका निमित्त, किनभने सरकार त अविच्छिन्न उत्तराधिकार हो, एउटा सरकारले गरेको काम अर्कोले गर्ने भन्ने आधारमै यो यहाँसम्म आइपुगेको हो। मैले खालि एउटा पृष्ठभूमिमा प्रवेश गरेर के निवेदन गर्न चाहन्छु भने यसलाई यथेष्ट छलफल नगरिकन यसै रूपमा पारित गर्नुहुन्न। यो व्यवस्थाले धेरै चाहिँ त प्रतिकूल प्रभावहरू पनि पार्न सक्ने भएको हुनाले यसलाई चाहिँ त के भने एकदमै राजनीतिक रूपले छलफल गरेर टुङ्ग्याउनु पर्छ भन्ने म एउटा आग्रह गर्न चाहन्छु। अर्को एउटा सानो कुरा, यो चिकित्सा विज्ञान राष्ट्रिय प्रतिष्ठानले अहिले सञ्चालनमा रहेको वीर हस्पिटललाई समेत चाहिँ त अलग गरेर जाने भन्ने खालको प्रस्ताव गरेको हुनाले यो प्रस्तावमा पनि छलफल गरेर पुनर्विचार गर्नुपर्छ। समयको अभावमा म अरू विषयमा गएन। सम्माननीय सभामुख महोदय, धन्यवाद।